झिलिमिली सामुदायिक वनको 14औँ वार्षिक साधारण सभा सम्पन्न। झिलिमिली सामुदायिक वन क्षेत्रमा पर्यटकीय स्थल निर्माण गरिने। झिलिमिली सामुदायिक वनको 14औँ वार्षिक साधारण सभा शनिबार सम्पन्न भएको छ। शुक्लाफाटा नगरपालिका वडा नम्बर 1 र कृष्णपुर नगरपालिका वडा 2 को क्षेत्रमा पर्ने यस सामुदायिक वनका अध्यक्ष करण चन्दको अध्यक्षतामा सम्पन्न भएको कार्यक्रममा वन समन्वय समिति कञ्चनपुरका अध्यक्ष महेश दत्त जोशीको प्रमुख आतिथ्यता र शुक्लाफाटा वडा नम्बर 1 का अध्यक्ष उत्तरदेव भट्ट र कृष्णपुर नगरपालिका वडा 2 का अध्यक्ष अर्जुन सिंह साउदको विशिष्ट आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको थियो। सब डिभिजन कार्यालय बाणीका प्रमुख वरिष्ठ वन अधिकृत भरत शाह, शुक्लाफाटा सब डिभिजनका रेन्जर रामविलास राणा, चुरे लालझाडी जैविक मार्ग संरक्षण सहकारीका अध्यक्ष शिवदत्त पन्त, फेकोफनका नरेशराज भट्ट लगायतको आतिथ्यता रहेको कार्यक्रममा उद्घोषण सामुदायिक वनका लेखा समिति सदस्य गजेन्द्र बहादुर भण्डारीले गरेका थिए। सामुदायिक वनको वार्षिक प्रगति प्रतिवेदन, वार्षिक कार्ययोजना तथा आर्थिक वर्ष 82-83 का लागि अनुमानित बजेट कार्यालय सचिव रामदत्त जोशीले प्रस्तुत गरेका थिए। 449 जना सदस्य रहेको वनमा 372 जनाको उपस्थिति रहेको थियो। सामुदायिक वनले विगतमा पर्यटकीय क्षेत्र निर्माण गर्नका लागि केही संरचनाहरू निर्माण गरेको, पानीका लागि ट्युबवेल निर्माण लगायतका काम गरेकोमा यसपटक बाटोहरूमा ग्राभेल गर्ने, वनमाथिको परनिर्भरता घटाउनको लागि सामुदायिक वनका उपभोक्ताहरूमा विद्युतीय चुलो वितरण गर्ने, पर्यटकीय स्थलका संरचनाहरू थप निर्माण गर्ने र वन विकासका विभिन्न कार्यक्रम गर्ने निर्णयहरू गरिएका छन्। यसैमा प्रमुख अतिथि समन्वय समितिका अध्यक्ष महेश दत्त जोशीले पर्यटकीय क्षेत्र विकास गर्दा सबैको लागि फाइदा हुने भन्दै यस्तो बताएका छन्।
यहाँ चरा हेर्न आउँछन्, यहाँ माछा हेर्न आउँछन्, यहाँका समुदायलाई हेर्न आउँछन्, हाम्रो संस्कृति हेर्न आउँछन्, हाम्रो इमान्दारिता, हाम्रो मेहनत, हाम्रो श्रम, हाम्रो जनतालाई हेर्न आउँछन्, यहाँको बोट बिरुवा हेर्न आउँछन्, यहाँको जडीबुटी हेर्न आउँछन्, यहाँको खोला नाला हेर्न आउँछन् र यहाँका विभिन्न जनावरहरू हेर्न आउँछन्। ती आयो भने आम्दानी बढ्छ। पर्यटन गार्डको रूपमा हामी युवाहरूले जागिर पाउँछन्, होटल व्यवसायीले रोजगार पाउँछन्, पथ प्रदर्शकले पैसा पाउँछन्, यहाँका गाइडहरूले पाउँछन्, यहाँको ट्राभल एजेन्सीहरूले।